mytrip2nepal.com. Book your flight tickets online.
नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। हाम्रो समाजमा दुईवटा पाटा जबरजस्त रूपमा रहेका छन्। राम्रो र नराम्रो बीचको द्वन्द्व मानव सभ्यताको सुरुदेखि नै जारी छ। आफ्नै भनेकाले धोकारूपी छुरा हानेको हामीले सुनेकै वा भोगेकै छौं। कहिलेकाहीँ जीवनमा नचिताएको व्यक्तिले खुबै गुण लगाउने पनि गर्दछन्, बैरी बिर्साउने गुण। कहिलेकाहीँ सानो सहयोग पनि ठूलै बन्ने स्थिति आइलाग्छ। पर्वतको पाला गाविसकी तुलसी जैसीको वेदना सुन्दै कहाली लाग्नेछ। एक छोरा र एक छोरीकी आमा तुलसीमाथि एकपछि अर्को दुःख घोप्टिँदै आएको छ। लाउला र खाउला भन्ने उमेरका दुवै सन्तान पूर्ण रूपमा अपाङ्ग छन्। जीवनभरका सहारा बन्नुपर्ने श्रीमानले अर्कै महिलासँग घरजम गरी भारत पलायन भएका छन्। तुलसीले हरेस खाएकी छैनन्। उनको मातृत्वले जो कोहीलाई नतमस्तक बनाउने गर्दछ। यिनै तुलसीको परिवारलाई सहयोग जुटेको छ। सहयोग आफैमा ठूलो नहोला, तर आफ्नै छुरा आफैमा रोपिएको तुलसीको मनमा भने मलम लागेको छ। त्यसैले यो सन्दर्भ गुड न्यूज बनेको छ।
पर्वतको पाला गाविस जहाँको एउटा परिवारको व्यथा भनिसाध्य छैन। घरमा 4 सदस्य छन्। 75 नागेकी वृद्धा, उनकी बुहारी तुलसी जैसी अनि तुलसीका एक छोरा र एक छोरी। कलकलाउँदो उमेरका छोरा र छोरीको जीवनमा कुनै उमङ्ग छैन, कुनै यौवन छैन, छ त केवल दुःख र दर्द। अपाङ्ग दाजु बहिनी मध्ये 20 वर्षीय दाजु खिमलाल आँखा देख्दैनन्, बोल्न सक्दैनन्, हिँडडुल गर्न पनि सक्दैनन् भने 19 वर्षीय बहिनी देवी कोल्टो समेत फेर्न सक्दिनन्। दाजु खिमलाल अलि अलि घर्सेर हिँड्ने गर्छन्। बहिनी देवीको अवस्था झनै नाजुक छ। अपाङ्ग छोराछोरीको जिम्मेवारी लिनुपर्ने बाबु चन्द्रलाल जैसी घरमा छैनन्। अर्कै श्रीमती टिपेर उनी मुगलान भासिएका छन्। घरको सम्पूर्ण दायित्व निर्वाह गरेकी छन् एक्ली तुलसीले। नित्य कर्मका लागि समेत अर्काको भर पर्नुपर्ने दुई छोराछोरीको हेरचाह गर्नु र पुरै परिवारको जीविकोपार्जनका लागि दिन रात खटिनुपर्ने दोहोरो चापमा छन् तुलसी। उनको मातृत्वले यी दुई अपाङ्गको जीवन जसो तसो थामिएको छ। जैसी परिवार यति बेला सहयोगको खोजीमा छ र एउटा सकारात्मक सन्देश आएको छ। संघर्षको भुमरीमा परेका परिवारको व्यथामा मलहम लगाउने प्रयास गरेको छ बेलायतमा स्थापित नेपालीहरूको संस्था राइजिङ ह्यान्ड्स डोनेसन ट्रस्टले। 3 महिना यता मासिक रूपमा कठोर अवस्थामा रहेको एक व्यक्ति वा परिवारलाई सहयोग प्रदान गर्दै आएको ट्रस्टले पाला गाविसको वाडा नम्बर 6 स्थित जैसीको घरमा नै पुगेर नगद 22,000 प्रदान गरेको हो। परिवारको आर्थिक दुरावस्थाका कारण उनीहरूको लालन पालनमा पनि समस्या छ। सहयोग पाएपछि परिवारमा खुसी छाएको छ। सहयोग बापतको रकम बुझेपछि आमा तुलसीमा खुसी सञ्चार भएको सहजै अनुभूति गर्न सकिन्थ्यो। उनले आफ्नो दुःख एकैछिन भए पनि भुल्ने प्रयास गरिन्, त्यो पनि केही शब्दको भरमा।
अनि अब हजुरले धन दिनुभयो, धन दिए पनि दुःख गर्नै पर्यो। त्यो त पऱ्यो नि जसरी छोराछोरी पनि दुःख त गर्नु पऱ्यो जसले के गर्नु। अब त म केही बोल्नु जान्दिनँ।
सहयोग रकम हस्तान्तरण कार्यक्रममा सहभागी स्थानीयले ट्रस्टप्रति आभार व्यक्त गरे। ट्रस्टले गरेको सहयोगले अपाङ्गको पालन पोषणमा सहयोग पुग्ने उनीहरूको भनाइ छ। यस्तै गरी अरूहरूबाट पनि सहयोग आए छिमेकको दुःख कम हुँदै जाने उनीहरूको बुझाइ छ।
जहाँ गाउँ समाजमा लुकेका व्यक्तिहरू जो अपाङ्ग परेर बसेका छन् तिनीहरूको खोजनीति गर्नु र तिनीहरूको लागि सहयोग सामान्य रूपमा सहयोग गर्नु यहाँहरूको चाहिँ सराहनीय छ। र अपाङ्ग कहाँ कति के के छन् भन्ने कुराहरू डिटेल रूपमा चाहिँ डाटा उठाउने र सङ्घ संस्थामा गएर अपाङ्गले गर्ने, अपाङ्गलाई गर्न सक्ने सहयोग गरिदिनु हुनको लागि हामी सबै गाउँको समाज र गाउँदेखि लिएर सबै धन्यवाद।
बेलायतमा अध्ययन, व्यवसाय लगायत विभिन्न क्षेत्रमा सक्रिय ट्रस्टका कार्यकारी निर्देशक लक्ष्मण जङ पाण्डे र सचिव उज्जवल घिमिरेको सक्रियतामा सहयोग रकम संकलन भएको हो। संकलित 22,500 रुपियाँ अपाङ्गका अभिभावक तुलसी जैसीलाई नेपाल समन्वय समितिका संयोजक विमल शर्माले हस्तान्तरण गरेका हुन्। दुवै सन्तान पूर्ण रूपमा अपाङ्ग भएको र उनीहरूको लालन पालनमा कठिनाई भएको जानकारी पाएपछि आफूहरूले सहयोगका लागि ट्रस्टसँग अनुरोध गरेपछि उक्त रकम प्राप्त भएको समन्वय समितिका मिडिया कोअर्डिनेटर गणेश पौडेलले बताए।
उहाँलाई नेपालको यो अवस्था, नेपालको अझै ठुलो पीडालाई भोगेर देखेर जानुभएका महानुभावहरूले जसरी सहयोग गर्न चाहनुभएको छ, त्यो सहयोगले यहाँको जुन मानव भएर जन्मे पछाडि पनि त्यो व्यवहार र त्यो जुन आवश्यकता पूर्ति गर्न धेरै कठिनाई भोग्नु परेको छ, त्यसबाट केही राहत होस् र त्यसमा चराइरहेको घाउमा केही मलम होस् भन्ने उहाँहरूको आशय हो।
पौडेलले दिएको जानकारी अनुसार ट्रस्टले अर्को महिना पनि बागलुङकै एक परिवारलाई सहयोग गर्नेछ। विदेशमा बसे पनि स्वदेशको दुःख मेटाउने प्रवासीहरूको प्रेमका कारण बागलुङवासीमा सकारात्मक सन्देश पुगेको बागलुङका स्थानीय पत्रकार समेत रहेका पौडेलको भनाइ छ।
तुलसी गैरेले प्रवासी नेपालीबाट सहयोग प्राप्त गरेकी छिन्। एक थुकी सुकी सय थुकी नदी भन्ने उखान नै छ। तपाई हाम्रो ससानो सहयोगले तुलसीको ताप र सन्तापलाई कम गर्न सक्छ। सायद तपाई पनि कोही सहयोग गर्ने सोच बनाइराख्नु भएको हुन सक्छ। अर्को सन्दर्भ लिएर आउने नै छौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ सकारात्मक खबरहरूको संगालो कार्यक्रम गुड न्यूजमा। नेपालका धेरै मानिसको पहुँच अस्पतालसम्म छैन। सिटामोल समेत खान नपाई मान्छेले अमूल्य जीवन गुमाउनु परेको कैयन तिथा सन्दर्भ छन् हाम्रो समाजमा। अकस्मात केही भइहाले जीवन बित्थैमा गुम्ने डर त छँदैछ। यही कुरालाई हेक्का राख्दै विशिष्ट श्रेणीका एकजना पूर्व राष्ट्र सेवकले अस्पतालका लागि एम्बुलेन्स किनिदिएका छन्। कुरा हो रौतहटको। शल्यक्रिया समेतका लागि आवश्यक सुविधा सहितको एम्बुलेन्स आफ्नै घर आँगनमा गुड्न थालेपछि स्थानीय खुसी भएका छन्। अस्पताल मक्ख छ। एम्बुलेन्स दाता समाजका लागि केही गर्न पाएको भन्दै सन्तुष्ट छन्। यही शुभ समाचार प्रस्तुत छ अबको खण्डमा।
रौतहटको चन्द्रनिगाहपुर अस्पतालमा हिजो आज बिरामी र कुरुवा मात्रै जाँदैनन्। आकस्मिक शल्यक्रिया गर्ने सुविधा सहितको एम्बुलेन्स हेर्न समेत मानिसहरू अस्पताल जाने गर्दछन्। यो एम्बुलेन्सलाई नेपालको पहिलो शल्यक्रिया सहितको सुविधा सम्पन्न एम्बुलेन्सका रूपमा अस्पतालले चिनाउने गरेको छ। केही समय अघिसम्म कोही अकस्मात बिरामी परे वा दुर्घटनाको शिकार भए तत्काल उपचार पाउन मुस्किल थियो। अहिले रौतहटमा सो समस्यामा धेरै नै विराम लागेको छ। कारण हो अस्पतालले स्थानीय शंकरलाल चौधरीको दम्पतिका तर्फबाट सहयोग स्वरूप प्राप्त गरेको यो एम्बुलेन्स। चौधरी गृह मन्त्रालयका पूर्व सचिव हुन्। उनी र उनकी जीवन संगिनी शिलादेवी चौधरीले 13 लाख खर्चेर सो एम्बुलेन्स अस्पताललाई प्रदान गरेका हुन्। एम्बुलेन्सभित्र आवश्यकता अनुसार योग्य चिकित्सक, इन्टुबेट सेट, पोर्टेबल भेन्टिलेटर, शल्यक्रिया टेबल, सिजरियन सेक्सन सेट, प्रसुति set, vacuum forceps delivery set, suction set, आइगी झोलाका साथै आकस्मिक औषधिहरू, प्रिन्टर सहितको cardiac monitor, oxygen cylinder, cautery machine, portable ultrasound machine, उच्च केन्द्रसँग संवाद गर्न सक्ने दृश्य सहितको इन्टरनेट सेट, सम्भावित सड़क सवारी दुर्घटनाका लागि काठ काट्ने, फलाम काट्ने मेसिन लगायत सुविधा रहेको चन्द्रनिगाहपुर अस्पतालले जनाएको छ।
यो हाम्रो एम्बुलेन्सको विशेषता भनेको त तपाईँको आकस्मिक शल्यक्रिया गर्ने भनेर चाहिँ खास त्यसको उद्देश्य त्यो छ होइन। अब कुनै चाहिँ गाउँमा गइन्छ, दुर्गम ठाउँमा चाहिँ बिरामी ल्याउँदा ल्याउँदै पनि त्यो डेलिभरी गर्ने विशेषमा होइन, सिएस गर्नको लागि भनेर चाहिँ बनाएको हो।
अनि अपरेसनहरू पनि त्यही हो, एम्बुलेन्सभित्रै हुन्छ।
सबै अपरेसनहरू एम्बुलेन्सभित्रै हुन्छ र त्यसभित्र एम्बुलेन्समा गरेको अपरेसनको कुनै पनि पैसा लाग्दैन, सबै निःशुल्क हुन्छ त्यो चाहिँ।
शल्यक्रियाका सम्पूर्ण उपकरण सहितको एम्बुलेन्सभित्र शल्यक्रिया गर्न सकिने हुँदा अति जोखिममा रहेका र शल्यक्रिया गर्नै पर्ने बिरामीको जीवन बचाउन सहयोग पुग्ने देखिएको छ। डाक्टर गैरेले अस्पताल पुर्याउन ढिला भएकै कारण बिरामीको जीवन गुम्न सक्ने खतरालाई एम्बुलेन्सले न्यूनीकरण गर्ने डाक्टर गैरेको भनाइ छ।
हाम्रो चाहिँ यसमा चाहिँ अक्सिजन सिलिन्डर, कार्डियक मोनिटर हुन्छ होइन, त्यसपछि चाहिँ अपरेसनको सबै सामानहरू हुन्छ होइन।
पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत चन्द्रनिगाहपुर सड़क खण्डमा दुर्घटना बढी मात्रामा हुने गरेका कारण एम्बुलेन्स प्रभावकारी भएको स्थानीयवासीहरूको भनाइ छ। एम्बुलेन्सका दाता गृह मन्त्रालयका पूर्व सचिव समेत रहिसकेका शंकरलाल चौधरीले एम्बुलेन्सका कारण धेरैको जीवन बच्ने आशा व्यक्त गरे। प्रशासनिक सेवामा लामो समय बिताइएका यिनले मानवीय सेवालाई सबैभन्दा ठूलो धर्मका रूपमा अर्थ्याएका छन्।
यसमा मतलब के अरे भित्र नै त्यो अपरेसन गर्न सकिन्छ र इमर्जेन्सीको लागि यो अति नै आवश्यक छ। यो राजमार्गमा जुन छ नि एक्सिडेन्ट भइरहन्छ र साधारण एम्बुलेन्सभन्दा यो विशेष खालको छ। त्यो मोबाइल एम्बुलेन्स भएको हुनाले भित्रै नै यसको के अरे एम्बुलेन्स यो अपरेसन हुन्छ इमर्जेन्सी र हरेक आधुनिक सुविधाहरू छ, एक्सरेदेखि लिएर इसिजी हरेक थोक छ। त्यसोले गर्दाखेरि के छ कि मान्छेको जुन जान जोखिममा हुन्छ, मान्छेको मृत्यु हुन सक्छ, यी सब कुराहरूलाई के छ कि यो अप्ठ्यारो र असजिलो अवस्थाहरूलाई बचाउन सहज गर्न सक्छ।
शल्यक्रियाका लागि आवश्यक उपकरण सहितको सुविधा सम्पन्न एम्बुलेन्स अस्पतालले पाएपछि स्थानीय खुशी भएका छन्। एम्बुलेन्स प्रयोगमा आइसके पनि एम्बुलेन्सभित्र शल्यक्रिया गर्ने मेसो भने परिसकेको छैन। गुड न्यूजका लागि रौतहटबाट आनन्द खनालको रिपोर्ट।
मानिस मरिजाँदा खाली हात जाने हो, तर बाँचुन्जेल यो सत्य बोध गर्न सक्दैनन् र नमरुन्जेल कमाउ धन्दामा नै लाग्ने गर्दछन्। तर शंकरलाल चौधरीको दम्पतिले धेरैको जीवनसँग जोडिएको एम्बुलेन्समा कमाईको एउटा अंश लगानी गरेर नयाँ सन्देश दिएका छन्। यस्तै हातहरू जुट्दै गए दुखीका दुःख पनि हट्दै जाने निश्चित छ। अर्को सुखद सन्दर्भका साथ उपस्थित हुनेछौ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। सम्पदा र समाजका बीचमा नङ र मासुको सम्बन्ध छ। जुन समाज सम्पदाले पूर्ण छ उही समाज नै सभ्य कहलिन्छ। तर भन्नै पर्छ, हामीले माल पाएर पनि चाल पाएका छैनौं। कुरा हो बुटवल स्थित जितगढी किल्लाको। राष्ट्रिय वीरताको साक्षी जितगढी किल्ला लामो समयसम्म बेबारिसे जस्तै रह्यो। पछिल्लो समय भने सकारात्मक लक्षण देखिएका छन्। स्थानीयवासी र प्रशासन गढीको संरक्षणका लागि हातेमालो गर्दैछन्। हालै मात्र गढीको सरसफाई पनि गरिएको छ। सुरक्षा प्रबन्ध गर्ने प्रतिबद्धता सरकारवालाले व्यक्त गरेका छन्। ऐतिहासिक सम्पदाका लागि देखिएको जोश र जाँगर आफैमा सुखद समाचार यानि कि गुड न्यूज बनेको छ। यो हेर्नुहोस्।
बुटवल 3 मा रहेको जितगढी किल्लाको ऐतिहासिक महत्व छ। सन् 1814 मा अंग्रेजसँगको घमासान युद्धमा यो किल्लामा नेपाली वीरता प्रदर्शन भएको थियो। कर्णेल उजिर सिंहको नेतृत्वको नेपाली फौजले अंग्रेजको शक्तिलाई निस्तेज बनाइदिएका थिए। त्यही जितको प्रतीकको रूपमा जितगढी किल्ला रहेको छ। तर यो शान र मान सहितको इतिहास बोकेको किल्लाको अस्तित्व भने संकटमा छ। यो वीरतापूर्ण इतिहास बोकेको किल्ला अश्लील गतिविधिको साक्षी बन्न विवश हुँदै आएको छ। संरक्षणको अभावमा यो अमूल्य धरोहर महत्वहीन जस्तो बनेको छ। तर भदौ पहिलो हप्ता सकारात्मक सन्देश प्रवाह भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देही र बुटवल नगरपालिकाको संयुक्त आयोजनामा स्थानीयवासी र विद्यालयको सहभागितामा जितगढी किल्लाको सरसफाई गरिएको छ। जितगढी किल्ला र पार्कमा उम्रेको झार र लेउ फाल्ने तथा जथाभावी फालिएका फोहोरलाई व्यवस्थित गरिएपछि किल्ला र वरपरको क्षेत्रमा भिन्दै रौनक छाएको छ। सरसफाईमा सहभागी विद्यार्थीले ऐतिहासिक धरोहर व्यवस्थाको शिकार बनेको भन्दै दुःख व्यक्त गरे। उनीहरूले आफूहरूले भए पनि गढी संरक्षणमा ध्यान दिने बताए।
यो जितगढी किल्लालाई होइन उजिर सिंह थापाले अब लडेर होइन प्राप्त गर्नुभएको थियो। उजिर सिंह यो जितगढी किल्ला भनेको हामी सबैको साझा सम्पत्ति हो होइन। त्यसैले हामी आज सोमबार आएर हामीले यहाँ सरसफाइ गऱ्यौँ।
यो ऐतिहासिक ठाउँलाई हामीले सधैँ बचाएर राख्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ र सरसफाइ अहिले हामी आज सरसफाइ गरिरहेको छौँ। यसै गरी अरू अरू बेलामा पनि हामीले आएर यहाँ सरसफाइ गरेर अनि अरू फोहोर गर्ने मान्छेहरूलाई गर्न हुन्न भनेर अनि यसलाई संरक्षण गरेर राख्नुपर्छ।
बुटवल नगरपालिकाका कार्यकारी अधिकृत बाबुराम गौतमले जनचासो र गढीको ऐतिहासिक महत्वलाई दृष्टिगत गरी सरसफाई अभियान थालिएको बताए। उनले बुटवलको अभिन्न सम्पदा र राष्ट्रको स्वाभिमानको प्रतीकका रूपमा रहेको गढी संरक्षणमा सबै क्षेत्रको सहयोग हुनुपर्नेमा जोड़ दिए।
ऐतिहासिक जितगढी किल्लाको संरक्षण सम्वर्धन गर्नको लागि र यसलाई पर्यटकीय दृष्टिकोणले विकास गर्नको लागि अत्यन्त जरुरी छ। बुटवल नगरपालिकाले सानोतिनो बजेट पहिलेदेखि राख्दै पनि आएको छ र एक्लै मात्र बुटवल नगरपालिकाले केही गर्न सक्दैन। यसको निमित्त स्थानीय जनताको त्यत्तिकै सहभागिता चाहिन्छ। विभिन्न क्षेत्रका व्यक्तिहरूको यसलाई माथिसम्म पुर्याउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्नको लागि पत्रकारिता जगतको पनि त्यत्तिकै महत्त्व छ। स्थानीय व्यक्तिहरूले संरक्षणमा त्यत्तिकै भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भने
गढी क्षेत्रमा हुने अश्लील गतिविधिप्रति प्रशासनले पनि ध्यान दिएको छ। प्रहरी उपरीक्षक विक्रमसिंह थापाले गढीको सुरक्षाका खातिर नियमित रूपमा सुरक्षाकर्मी परिचालन गरिने जानकारी दिए।
सुरक्षा दृष्टिकोणले अत्यन्त यो ठाउँ चाहिँ विभिन्न किसिमका चाहिँ लागु औषध सेवन गर्ने लगायत अन्य विविध व्यक्तिहरू आएर बस्ने र यहाँका हरेक एउटा इँटा इँटा माटो माटोको पुरातात्विक एउटा यसको महत्त्व छ, ती समेत चोरी हुन सक्छन्। त्यसले गर्दा चाहिँ अब आगामी दिनमा चाहिँ हामीले यहाँ उठाइसकेका छौँ कि यो ठाउँलाई चाहिँ सुरक्षा दिनको लागि चाहिँ केन्द्रसम्म हामीले जाहेर गरिसकेका छौँ। यहाँ कुनै अस्थायी पोस्ट राख्नुपर्छ भनेर जाहेर गरिसकेका छौँ।
जिल्ला प्रहरी कार्यालय रूपन्देही, बुटवल नगरपालिका र उजिरसिंह माविले स्थायी रूपमा गढीको सरसफाई र सुरक्षाका लागि हातेमालो गरेर अघि बढ्ने प्रतिबद्धता जनाएसँगै गढीको महिमा स्थापित हुनेमा जानकारहरू आश्वस्त भएका छन्। ऐतिहासिक महत्वको जितगढी किल्लाको प्रचार प्रसार र संरक्षण गर्न सके आन्तरिक मात्र होइन, बाह्य पर्यटक समेत भित्राउन सकिने सरकारी अधिकारीहरूको भनाइ छ।
नेपालमा नेपालको स्वत्व बचाउनको लागि, नेपाली स्वाभिमानलाई बचाउनको लागि हाम्रा पुर्खाहरूले आफ्नो ज्यान समेत होमेर लडाइँ लडे। त्यसमध्ये 7-8 ठाउँमा लडाइँ लडेका ठाउँहरूमध्ये बुटवलको यो जितगढी किल्लामा हामीले अङ्ग्रेजलाई हराएका थियौँ। धेरै मानिसहरूले शहादत प्राप्त गर्नुभएको थियो। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण रहेको ऐतिहासिक जितगढी किल्लाको संरक्षण सम्वर्धन गर्नको लागि र यसलाई पर्यटकीय दृष्टिकोणले विकास गर्नको लागि अत्यन्त जरुरी छ।
गढीको संरक्षणका लागि थालिएको सरसफाई र सुरक्षा अभियानमा स्थानीयवासीको सक्रिय सहभागिता रहेको छ। स्थानीयको सरोकार बिना सम्पदाको संरक्षण जटिल हुने गर्दछ। बुटवलवासीले आफ्नो दायित्वलाई मनन गरेका छन्। 205 फिट लामो र 88 फिट चौडाइको ऐतिहासिक किल्लाको भग्नावशेष मात्र बाँकी छ। यसको अझै उत्खनन भइसकेको छैन। 2055 सालमा गढी क्षेत्रमा पार्क निर्माण गरी गढीको पहिचानलाई थप स्थापित गर्ने प्रयास भएको थियो, तर प्रयासले पूर्णता भने पाउन सकेको छैन।
सम्पदा संरक्षणका लागि स्थानीय जोशको खाँचो छ। अहिले सुरुवात भएको छ, पूर्णताका लागि अझ धेरै गर्नु छ। बुटवलवासीले यो मर्म राम्रैसँग आत्मसात गरेको हामीले पाएका छौं। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्नु होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनको लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। बागलुङ सहकर्मी गणेश पौडेल, रौतहट सहकर्मी आनन्द खनाल र बुटवल सहकर्मी दिनेश पाण्डेप्रति सुखद समाचार सम्प्रेषणका लागि आभार व्यक्त गर्दै आजको गुड न्यूजबाट म पनि बिदा चाहन्छु। तपाईँको जीवनलाई गुड न्यूजले पछ्याइरहोस्। नमस्ते।